तपाईँले बेच्नै नै पर्यो भने चाहिँ कतिमा बेच्नुहुन्छ यो गोरु?
गोरु जोत्नै पर्यो भने बेच्नु पर्यो भने 80,000मा बेच्छु।
होइन, बेच्नु नै पर्यो भने चाहिँ 80,000 दियो भने चाहिँ आँखा चिम्लेर फुत्त दिइहाल्नुहुन्छ।
दिइहाल्छु।
तल भेना चाहिँ नि असिन र पसिन धुस्रै र फुस्रै भएर काम गरिराख्नु भएको छ, तपाईँ यता
काम त गर्नुपर्छ त नि।
अनि टन्नै पो भित्र त तास्नु भएको छ। आज यो परको पनि सबै तास्नु भएको आज हो
हिजो
हिजो। लु यो बाँझो खनाइ चाहिँ डरलाग्दो लाग्यो। आमामा यत्रो बाँझो राखिदिएपछि त बाँझो खन्नेलाई त काबु बनाउनु रहेछ नि होइन? यो खास चाहिँ गोरु नलागेर हो यो बाँझो खन्नु परेको। कति बोलेको ल तपाईँहरू देख्न सक्नुहुन्छ पुरै डल्लै आधी गराइ बाँझो छोडिदिने। यो अलि गतिलो नभएपछि यस्तो हुन्छ है साथीहरू।
तपाईँको भेनालाई सोध्नु नि।
ल है अलिक दह्रो खन्नु पर्यो।
आयो मामा त्यसो नगर्नु न।
ल कति मेहनती छ भान्जीहरू, हेरिराख्नु तपाईँहरूले। ल भान्जी एकदम मेहनती छ। ट्याक्कै एक दाँतीको कोदालो ड्याङ्की ड्याङ दिनभरि पो खनेको, बिहानदेखि नै हो।
बिहानदेखि नै हो।
तिमी त साँच्ची पुरै भाइरल भइरहेछ त त्यो गीत गाउँदै काम गरेको भिडियो। ल त्यो आज त्यही गीत सुनाइदेऊ नि त, अस्तिको जुन थियो नि।
कुन हौ? होइन होइन, त्यस्तो काम नगर्ने मलाई। गाउँदिनँ आज खेतमा छु म।
साथीहरू अहिले चाहिँ पहाडमा बाँझो जोत्ने काम सुरु भइसकेको छ यसरी गोरुबाट। अब खेत रोप्ने सिजन हुन लाग्यो अनि यसरी गोरुले यसरी यहाँ चाहिँ जोत्छ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ। अलिक मजाले छेउलाउनु है भेना।
लागेन त
खोइ आफै पो लागिन्छ कि जस्तो भयो त। ल है आज त खतरा हुनुभएछ त भेना, कहाँ यसरी पानी सिममा डुब्नु भयो क्या आज?
सिम थियो कि अनि साह्रो थियो नि सिम।
साह्रो थियो है। ल यसरी गोरु जोत्ने कार्यक्रम हुन्छ। पहाडको खेती गर्नु चाहिँ एकदमै कस्तो भने गराहरू सानो हुन्छ होइन, यसरी मसिनो मसिनो गरा हुन्छ, तराईमा जस्तो सजिलो हुँदैन एउटै गरामा रोप्नलाई, एउटै गरामा जोत्नलाई। तराईतिर चाहिँ प्रायः जसो मेसिनले पनि जोतेको देखिन्छ, ट्र्याक्टरहरूले। अनि पहाडमा चाहिँ अब यस्तो सानो सानो गराहरूमा ट्र्याक्टर लाग्दैन। ल आलि तास्दै हुन्छ उहाँ दिदीहरू। ल दह्रो तास्नु है दिदी। आज सक्नुहुन्छ? भोलि मात्रै। कति पातीको बिउ हो यो? 10 पातीको बिउ।
माथि तल गरी एक मुरी।
एक मुरीको बिउ।
अनि कहाँनिर त्यो फोटो चाहिँ खिचेको खिचेको गर्नुपर्ने?
ल आज त हो हाम्रो भेना त के साह्रो लुथ्रुकै पो भिज्नु भएछ त हौ। तेरिका ल है अलि मजाले जोत्नुहुन्छ नि, रातो रहन्छ नि फेरि। भेना यो गोरुलाई कति हजार पर्छ किन्दाखेरि?
यो कति 60,000 जति पर्ला नि।
60,000 पर्छ है।
हो
यो हामीले यो खेतमा चाहिँ त्यो मिनी टेलर भन्ने मेसिन ल्याएर जोत्नु सकिन्छ सकिँदैन?
सकिन्छ,
सकिन्छ, यस्तो सानो गरामा हुन्छ?
हुन्छ यतिको मात्र।
ए अनि त्यो मिनी टेलर र यो गोरुले जोतेकोमा फरक चाहिँ के हुन्छ भेना?
यो गोरुले अलिक गहिरो जोतिन्छ, त्यो मिसिनले अलिक माथि माथि जोत्छ।
हो र, त्यत्रो फरक है।
फरक त्यो मात्रै हो, नभए मिसिनले जोतेको राम्रो नि।
मेसिनले जोतेको राम्रो। यो डल्ला छेउभित्र पनि खन्नु परेन, डल्ला यो डल्ला पनि फुटाइदिन्छ होइन।
छेउभित्र खन्नु परेन, डल्लो फुटाइदिन्छ।
अब कति दिन जति लाग्छ यो बाँझो फुटाइसक्नुलाई?
अब लगभग सिद्धिनु आँट्यो।
सिजन लाग्यो है। निकै दिन भयो जोत्नु भएको?
अस्ति 3 दिन, आज 5.5 दिन भयो, 4 दिन, 4 दिन भयो।
5 दिन भइसक्यो,
त्यो साइलाले जोतेको 5 दिन।
5 दिन भइसक्यो।
हजुर
निकै चाम्रो छ कि क्या, पानी यत्रो आउँदा पनि भिजेको छैन क्या?
राम्रै छ।
चाम्रै छ है।
यो चिम्टे माटो कि राम्रै छ नि।
यो त प्योर लोकल रहेछ नि त हौ गोरु त, होइन होइन लोकल गोरु हो नि, बेच्ने हो गोरु होइन?
गोरु लोकलै हुने।
गोरु बेच्ने लु भनिदिनु त तपाईँको गोरुको दाम
मेरो गोरुको दाम अस्ति 65,000 त दिएको दिइनँ।
65,000 दिँदा पनि नदिनु भएको। तपाईँले राखेको दाम चाहिँ कति हो?
मैले बेच्ने कुरै गरिनँ।
भनेपछि बेच्ने मनसाय छैन। तपाईँले बेच्नै नै पर्यो भने चाहिँ कतिमा बेच्नुहुन्छ यो गोरु?
गोरु जोत्नै पर्यो भने बेच्नु पर्यो भने 80,000मा बेच्छु।
होइन, बेच्नु नै पर्यो भने चाहिँ 80,000 दियो भने चाहिँ आँखा चिम्लेर फुत्त दिइहाल्नुहुन्छ।
दिइहाल्छु।
ल है साथीहरू, तपाईँहरू कोही गोरु किन्दै हुनुहुन्छ, गोरु खाँचो छ, एकदम लोकल गोरु तपाईँहरूले खोजिरहनु भएको छ, खोज्दा पनि पाइराख्नु भएको छैन भने यहाँ आउनु होला है। छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 वडा कार्यालयदेखि नजिकै उहाँले गोरु बेच्दै हुनुहुन्छ र उहाँको गोरुको दाम चाहिँ 80,000 राख्नु भएको छ। र त्यसरी कोही इच्छुक आउनुभयो भने अझै मिलाएर पनि दिनुहुन्छ होला उहाँले, होइन होइन? अलिअलि डिस्काउन्ट त हुन्छ होला नि त, कि डिस्काउन्ट हुँदैन?
मिलाएर हुन्छ अलिअलि त।
अलिअलि डिस्काउन्ट हुन्छ, बाटो खर्ची हुन्छ होइन त, टाढाबाट आएको हो भने चाहिँ नि। ल त्यसै गरी यसरी चिटिक्क है, यसरी छेउभित्ता कति मजाले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कस्तो मजाले छेउभित्ता तासेर होइन। अब यो चाहिँ ठ्याक्कै रेडी अवस्था है खेत रोप्नको लागि। अनि यतापट्टि चाहिँ अलिक चिसो चिसो सिमसिम परेको क्षेत्र रहेछ। यहाँ माथि धानको बिउ त्यो पनि देखाउँछु होइन। त्यसै गरी यहाँ हाम्रा भान्जीहरू खन्दैछन्, पुरै भित्ता तासिरहेको छ। भान्जीहरूलाई पनि म देखाउँछु आजको भिडियोमा चाहिँ। भान्जीहरू एकदम दह्रो काम गरेको देखाउँछु है म। ल सानो काम गर्छन् त। कोदालो हेरौँ न, कोदालो कत्रो छ, कति केजीको कोदालो हो ल देख्न सक्नुहुन्छ हाम्रो भान्जीहरू। ल है अलिक दह्रो खन्नु पर्यो।
आयो मामा, त्यसो नगर्नु न।
ल कति मेहनती छ भान्जीहरू, हेरिराख्नु ल तपाईँहरूले। ल भान्जी एकदम मेहनती छ। ट्याक्कै एक दाँतीको कोदालो ड्याङ्की ड्याङ दिनभरि भयो खनेको, बिहानदेखि नै हो,
बिहानदेखि नै हो।
बिहानदेखि खनेको। अनि थकाइ महसुस भएको छैन?
अब अलिअलि हुन्छ नि,
अलिअलि हुन्छ है। आजसम्म कति दिन भयो लगालग यसरी भित्ता तासे?
आज मात्रै हो स्टार्ट।
फर्स्ट टाइम हो र?
फर्स्ट दिन हो आज।
अब कति दिन जतिपछि सकिन्छ भान्जी?
अब त अरूको आफ्नो गर्दा त लाग्छ नि 15 दिन जति।
15 दिनमा सकिन्छ। त्यस पछाडि रोपाइँ सुरु हुन्छ होइन त?
रोपाइ
रोपाइँ। अनि के छ अर्को हाम्रो मान्छे? ल त्यो तिमी त साँच्ची पुरै भाइरल भइरहेछ त त्यो गीत गाउँदै काम गरेको भिडियो।
ठिकै छ एकदम।
ल त्यो आज त्यही गीत सुनाइदेऊ नि त, अस्तिको जुन थियो नि
कुन हौ? होइन होइन, त्यस्तो काम नगर्ने मलाई। गाउँदिनँ, आज खेतमा छु म।
गाइदेऊ न दुई लाइन भए पनि। अब होइन, अब यो भिडियो हेर्नु हुने होइन साथीहरूले चाहिँ नि होइन तिम्रो आवाज सुनेर चाहिँ नि कमेन्ट गर्नुहुन्छ नि त।
होइन होइन होइन, भयो त्यस्तो आवाज नसुनाउने, मेरो आवाज नसुनाउने।
त्यो अस्ति भाइरल भएको थियो नि त्यो टिकटकमा, हो त्यही गीत गाइदेऊ नि त आज।
होइन।
ल यसरी काम हुन्छ है पहाडमा। अनि खाजा खाइसक्यो? कतिखेर खाएको हौ खाजा?
अघि 3 3:30 बजेदेखि।
3:30 बजे। जाँड पनि खायो आज?
होइन, अरू खानुहुनेले खानुहुन्छ।
तिमीले चाहिँ खाएनौ? जाँड खाँदै खेतीको काम गर्नु त रमाइलो हुन्छ त होइन?
हो
हो कि होइन मान्छे भन त?
मलाई लाग्न गयो मामा,
नलजाउ न हौ।
गर्मी भयो मामा।
लु काम गरौँ न, काम गरेपछि गर्मी त हुन्छ। यता पर फेरि हाम्रो दिदी एक्लै भिडिराख्नु भएको छ भनेको साथी हुनुहुँदो रहेछ। ल पहाडमा चाहिँ नि यस्तो राम्रो छ है आजको मौसम पनि। यस्तो मौसममा चाहिँ काम गर्नु पनि मजा हुन्छ। यो तल देखिएको चाहिँ धानको बिउ यसरी राखिन्छ। अलिकति तराईसँग तुलना गर्दाखेरि धेरै कुराहरू फरक पाइन्छ। यो लगभग आली तास्ने, भित्ता तास्ने होइन, तराईतिर त भित्तै नै हुँदैन, अब तास्ने कुरो भएन। त्यो सेवा है मेरो दिदी। के छ नि यसरी चाहिँ तल भेना चाहिँ नि असिन र पसिन धुस्रै र फुस्रै भएर काम गरिराख्नु भएको छ, तपाईँ यता
काम त गर्नुपर्छ त नि।
अनि टन्नै पो भित्ता त तास्नु भएको छ। आज यो परको पनि सबै तास्नु भएको आज हो
हिजो
हिजो। लु यो बाँझो खनाइ चाहिँ डरलाग्दो लाग्यो। आमामा यत्रो बाँझो राखिदिएपछि त बाँझो खन्नेलाई त काबु बनाउनु रहेछ नि होइन। यो खास चाहिँ गोरु नलागेर हो यो बाँझो खन्नु परेको। बोलेको ल तपाईँहरू देख्न सक्नुहुन्छ पुरै डल्लै आधी गराइ बाँझो छोडिदिने। यो अलि गतिलो नभएपछि यस्तो हुन्छ है साथीहरू।
तपाईँको भेनालाई सोध्नु नि।
हो पक्कै यस्तो मेहनती हुन्छ पहाडको मान्छेहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्ता कोदालो त डङ्की डङ होइन दिदी?
नि भाइ, अनि यस्तो मेहनतीलो मान्छेलाई कसले पत्याउँछ र होइन?
अब पत्याउनु किन पर्यो र, भेनाहरूले पत्याइसकेको छ होइन त।
ए
अब कति दिन लाग्छ दिदी यो सबै भित्ता तास्नु?
अब एक दिनमा सिद्धिन्छ होला नि।
एक दिन सकेर रोपाइ चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब अनि पछाडि
अब यहाँ खास चाहिँ हाम्रो कहिलेदेखि चाहिँ रोपाइ सुरु गर्दाखेरि धान मजाले फल्छ?
खै अब अहिले त बिउ नै भएको छैन।
बिउ भएको छैन है, छोटो छ। खोइ हाम्रो सानो भान्जीसँग खेल्ने एकछिन। भान्जी सेवारो, खोइ भान्जी के छ भन त? सेवारो। ल हाम्रो भान्जीले सेवारो गरे। ल यहाँ ओहो के छ नि, खाजा खायो? के के खायो? उफ पर चाहिँ नि मम्मी खन्दै हुनुहुन्छ है। भान्जी हो क्या नि, भन्नु ल भन त, के के खायो हौ खाजा चाहिँ? ल आमा निकै खेल्यो आज, निकै खेल्यो है। ल अब भने तपाईँहरूलाई म यो धानको बिउ भएतर्फ जाँदैछु, धानको बिउ पनि देखाउँछु तपाईँहरूलाई। ल धानको बिउ कस्तो दामी देखिएको भने पहेँलो होइन। ल यस्तो छ है साथीहरू। अब चाहिँ यो चाहिँ भनेको अलिकति छोटो छ, अहिले तुरुन्तै रोप्न मिल्दैन भन्ने खालको कुरा गर्नुभयो दिदीले। अनि यस्तो मजाको छ। ल ल तपाईँहरू देख्न सक्नुहुन्छ, बबाल दामी छ है धानको बिउ। ल ओहो लगभग एक बित्ता जति लामो भइसकेको छ। अनि सक्न आँट्नु भएछ त एउटा घर त। ल
आधी चाहिँ भयो भनौँ।
आदि। अब यो खास हाम्रो ठाउँमा चाहिँ कुन सिजनमा कति गतेतिर चाहिँ असारमा रोपेको धान फल्छ होइन?
यो असार 1-2 गते रोपेको चाहिँ फल्छ जोडिया।
असार 1-2 गते चाहिँ रोप्नुपर्छ है। बेसीमा भन्दा यहाँ अलिक अगाडि होइन र, यो अलिक लेक पर्छ नि, त्यही भएर अलिकति छिटो रोप्नु पर्यो होइन त।
अगाडि हो, लेख पर्छ।
ठ्याक्कै पाक्नु चाहिँ कहिले पाक्छ यहाँ?
यो कार्तिक 17-18 मा पाकिहाल्छ।
कार्तिकमा पाक्छ। ए अब आज कतिसम्म जोतिन्छ? सबै सकिन्छ बाँकी रहेको चाहिँ?
अब यो यति नै हो।
यति सकेर चाहिँ आजको मेलो सकिन्छ?
सकिन्छ, यो तिनवटा ठ्याक्कै छ। अब
ए ल अहिले एकदम खेतको सिजन छ। माथि माथि पनि तपाईँहरू देख्न सक्नुहुन्छ यसरी गोरु जोतिरहेको छ है। ल माथि माथि पनि माथि पनि दुई हल गोरु रहेछ है। ल दुई हल, यहाँ दुई हल, चार हल। तपाईँलाई एक्लै पारेको छैन बुढा मान्छेलाई? ओहो तपाईँको त आली कटाइ नै खतरा रहेछ नि त होइन? चिल्लो छ त पुरै गाला जस्तो चिल्लो बनाएर काट्नु भएको छ त होइन?
चिल्लो छ होइन, पछि अलि लाउँदा अलिक ड्याम्मै पर्छ।
यो अलिक यस्तो यस्तो थाले थाले बनायो भने चाहिँ पछि आलु लाउनुलाई सजिलो हुन्छ होइन?
हजुर, सजिलो हुन्छ।
ठाडो भयो भने चाहिँ अडिँदैन होइन?
ठिकै भन्नु। हजुर,
ए अब यो के गर्छ, यो माथि दाँते पनि कुदाउँछ क्या?
यो दाँते कुदाउँछ, हिलो पहिले जोत्नु अनि आलि लगाएर दाँते कुदाउनु,
ए अहिले त परेन नि दाँते।
त्यति मात्रै पर्दैन।
ल
यो माटो मारिराख्यो मात्रै, फुलै निस्केको छैन।
माटो मारेर। यो गोरु गतिलो रहेछ हौ काका, अग्लो पनि होइन, जुरे एकदम।
लामो अग्लो
ए प्योर पहाडको गोरु चाहिँ यो रहेछ क्या। ल ल हान्नु खोज्दैछ। यो माथिल्लो टोलीको अलिक गफ बढी भयो, काम गरेको देखिरहेको छैन यहाँबाट, म हेर्दैछु।
सम्हाल्नुपर्छ।